यति बेला हामी नयाँ आम्दा, सरकारी नयाँ आम्दामा छौँ। यहाँ हाम्रो आदरणीय डाक्टरलाई निम्तो थियो, महावीर पुन सरलाई।
ढुङ्गा अरू चाहिन्छ है कुर्सी। नेपालका महान वैज्ञानिक आदर भएको छ। म अस्पतालको तर्फबाट उहाँलाई यो हाम्रो अस्पतालमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो स्थानीय व्यवस्थापन समिति, स्थानीय व्यवस्थापन समितिका सदस्य आदरणीय दाई प्रकाश बुढाथोकीज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। स्थानीय समाजसेवी महेन्द्र चामलिङलाई आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। आम्दा नेपालका सहसचिव तथा आदरणीय डाक्टर नवीन ढकालज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसरी नै आदरणीय डाक्टर प्रकाश शर्मालाई आसन ग्रहणका निम्ति अनुरोध गर्न, अस्पतालका मेसु डाक्टर शिखर कटेलज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। र अतिथिज्यू, उहाँको मलाई नाम थाहा भएन, उहाँलाई पनि म आसन ग्रहण गर्न आउन चाहन्छु। र यो लामो कार्यक्रम छैन, हामी चाहिँ छोटो कार्यक्रममा आएका छौँ। हामी सबैले दमकमा अहिले विशेष गरेर दमकमा आउनुभन्दा अगाडि विभिन्न मिडियाहरूमा देखेका थियौँ। दमकमा आइसकेपछि हाम्रा हात हातमा फेसबुकमा देखेकै छौँ। मैले धेरै कुरा उहाँको बारेमा भनिरहनु पर्दैन। आम्दा अस्पतालमा उहाँ पाल्नु भएकोमा आम्दा अस्पतालको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट आदरणीय डाक्टर शिखर कटेलज्यूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
आदरणीय महावीर सर, डाक्टर नवीन ढकाल, प्रकाश, सबै अतिथिज्यूहरू, हाम्रो स्थानीय व्यवस्थापन समितिका सदस्यज्यूलाई सबैलाई मेरो स्वागत छ। महावीर पुन सरको मैले नाम सुनेको चाहिँ म सायद 11-12मा पढ्दाखेरि हो। त्यतिखेर नाम सुनेको भनेको चाहिँ मैले जब उहाँले म्याग्सेसे अवार्ड पाउनुभयो त्यतिखेर चाहिँ उहाँको नाम सुनेको मैले। त्यहाँपछि उहाँ इन्टरनेटका कुराहरूदेखि लिएर राष्ट्रिय आविष्कार केन्द्रका कुराहरू सबै हामीले चाहिँ फलो गरिराखेको र हामी सबैको लागि चाहिँ एउटा इन्सपायरिङ फिगर पनि हो। बिचमा कोभिड ताका पनि र पछि पनि राष्ट्रिय आविष्कार केन्द्रको टिमले हाम्रो ओटीको एनेस्थेसिया मसिन पनि आएर बनाएर जानुभएको छ। त्यो पनि हामीलाई एउटा ठुलो सहयोग गर्नुभएको छ उहाँको टिमले। अब भन्नुपर्दाखेरि नेपालमा नेपालीले चिनेको मान्छे र देशको लागि केही गर्न सक्ने मान्छे र हामी सबलाई इन्सपायर गर्न सक्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। यो भन्दै म हजुर उहाँलाई स्वागत गर्दछु।
धन्यवाद डाक्टर शिखर। अब हाम्रो महागुन यता अगाडि स्टेजमा निमन्त्रण आदरणीय डाक्टर प्रकाश शर्मालाई म अगाडि निम्ता गर्न चाहन्छु। स्वैच्छिक रूपमा चार पाँचजनाले यसो यो खादा पनि उडाइदिन। पुनम म्याडम खादा उडाइदिन।
आधा
प्रकाश दाई दाजु आउनु त एउटा हजुरका त तपाईँ पनि आउनु त दाजु। महेन्द्रजी एउटा खादा उडाइदिनु। अब यो कार्यक्रम लामो छैन। अब हामी यहाँ हलमा भेला पनि भएका छौँ, जानेका छौँ, अन्तर हृदयमा राखेका पनि छौँ। आज हामीले साक्षात्कार गर्ने मौका पनि पाएका छौँ। आफ्ना केही अनुभवहरू, आफ्ना केही सिकाइहरू हामी बीच राखिदिनु हुन आदरणीय व्यक्तित्व वैज्ञानिक महावीर पुन सरलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद छ तपाईँहरूको आम्दा अस्पतालमा निमन्त्रणा गरेर यसो अहिले कुरा सुन्नको लागि तयार हुनुभएको छ।
अब कुरा त के गर्नु, यो धेरै पुरानो भइसक्यो अभियान। आज 443 दिन भयो। यो 443 दिनसम्म यो किताब बेचेर हिँडेको। 443 दिनमा 2 लाखभन्दा बढी किताब बेचिँदैछ। 2 लाखभन्दा बढी काटिसक्यो, 2.10 पुग्न लागिसक्यो होला सायद, 2,10,000 जति। र अब यो यसरी किताब बेचेर पैसा पनि जम्मा गरेको छ। अनि यो पैसा जम्मा गरेर के गर्ने भन्ने कुरो पनि तपाईँहरूलाई थाहा छँदैछ। पैसा जम्मा गरेर सरकारको कारखाना चलाउने, किनभने सरकारले चलाउन जानेन, नजानेरै चलाएको हो, नसकेर। अब हुन त त्यहाँ अनेक कारणहरू छन्, जानेन भनिदियो सिद्धि होइन, सरकारले चलाउन जानेन सकेन भन्ने सिद्धेर अहिले हामीले त्यो कारखानालाई चाहिँ मर्मत गरेर चलाइरहेको छ। मर्मत गर्नलाई नै एक वर्ष लाग्यो। त्यहाँ ठुला ठुला मसिनहरू थिए, धेरै मसिनहरू थिए, त्यो सबै मसिनहरू मर्मत गर्नलाई पुरा ठुलो टोलीलाई चाहिँ एक वर्ष लाग्यो, 25 जनाको टोलीलाई। अनि त्यसपछि अहिले औजारहरू बनाउँदैछ, सानो औजारहरू, सानो किसानको लागि चाहिने सानो औजारहरू बनाउँदैछ, जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, आलु रोप्ने, अनि अरू बालीहरू लगाउने, कोदो रोप्ने जस्ता विभिन्न बाली लगाउने औजारहरू, गोडमेल गर्ने औजारहरू र काटकुट झारझुर गर्ने सुकाउने औजारहरू पनि बन्दैछ। यसरी चाहिँ यो अभियान सँगसँगै चल्दै पनि छ र यो कारखाना पनि सँगसँगै चल्दैछ। वास्तवमा अब यो कारखाना चाहिँ मर्मत गर्न सुरु गरेको त हामीले यो किताब लेख्नुभन्दा अगाडिदेखि नै हो। हामीले किताब लेख्नुभन्दा अगाडि नै कारखाना मर्मत सुरु गरेका थियौँ, किनभने हामीलाई ढुक्क विश्वास थियो कि सरकारले पैसा दिइहाल्छ भन्ने विश्वास थियो। किनभने सम्झौतामा पनि यो सम्झौताको कपी पनि त्यो किताबभित्र छ। सरकारसँग कस्तो सम्झौता भएर यस्तो चाहिँ बिजोग भएको रहेछ भन्ने कुरो त्यहाँ किताबमा छ, सम्झौताको फोटोकपी। अनि सरकारले नै पैसा दिने भनेको छ, हामीले प्राविधिक सहयोग दिने भनेको छ। अब प्राविधिक सहयोग दिने सबै चाहिँ काम चाहिँ हामीले जिम्मा लिइसकेपछि, हामीलाई दिइसकेपछि हामीलाई पनि ढुक्क भयो, पैसा आउँछ भनेर। अनि कारखानामा मर्मत सम्भार सबै काम पनि सुरु गरियो। गर्दै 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 जाँदाखेरि केही महिनापछि थाहा भयो सरकारले पैसा नदिने रहेछ भन्ने कुरो थाहा भयो। अनि त्यसैले यो किताब लेख्नुभन्दा अगाडि नै मर्मतको झन्डै 50% काम त, 50% जति काम त यो किताब लेख्नुभन्दा अगाडि नै सुरु भइसकेको थियो। त्यसैले चाहिँ हामीले यो चाहिँ अहिले कारखाना चाहिँ चलाइरहेका छौँ। सानोतिनो औजारहरू अहिले 15 किसिमको औजारहरू त्यहाँ चाहिँ पहिला बनाएर टेस्टिङहरूमा गइयो, प्रोटोटाइपहरू बनाउने अनि त्यसलाई चाहिँ सुधार्ने, बनाउने, सुधार्ने गर्दै गर्दै चाहिँ अहिले 7-8 किसिमका औजारहरू अघि भने जस्तो साधारण सानो किसानको लागि चाहिने औजारहरू चाहिँ बन्दैछ। सानो किसानलाई, हामी ठुलो किसानलाई सक्दै सक्दैन। यो हो यो अहिलेको अभियानको उद्देश्य। र यसमा यो किताबमा मैले चाहिँ खास गरी युवाहरूलाई प्रोत्साहन दिने भनेको छु, युवाहरूको सोचाइ परिवर्तन गर्ने भनेको छु। यो किताब पढेर युवाहरूलाई चाहिँ जोस जाँगर हौसला थपिदिने, उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, राम्रो कामहरू गर्नको लागि, सङ्घर्ष गर्नको लागि, खास गरी जीवनमा सङ्घर्ष गर्नको लागि युवाहरू, खास गरी विद्यार्थीदेखि नै, विद्यार्थी लेभलदेखि नै, विद्यार्थी भनेको अब स्कुल पढ्ने विद्यार्थीदेखि क्याम्पस पढ्ने विद्यार्थी र युवाहरूलाई चाहिँ मोटिभेट गरेर उनीहरूलाई जीवनमा जस्तो सुकै कठिन परिस्थिति आए पनि पटक्कै पछि नहट्ने भन्ने एउटा उदाहरण चाहिँ मैले मेरो आफ्नै जीवनको दिएर यो उद्देश्यले चाहिँ लेखेको छ। र अब हेर्दै जाउँ कति युवाहरूले चाहिँ आफ्नो सोचाइ परिवर्तन गर्न सक्छ। यो हो। अब तपाईँहरूले पनि यहाँ अस्पतालमा काम गर्ने प्रायः सबै युवा नै हुनुहुन्छ, सबै युवाहरू हो। तपाईँहरूले पनि सोचेर हेर्नुहोस्, एकपल्ट पढ्नुहोस् र तपाईँहरूलाई चाहिँ जीवनमा चाहिँ अगाडि बढ्नको लागि कतिको प्रेरणा आउँदो रहेछ। आफ्नो भाइ बहिनीहरूलाई पनि यो किताब चाहिँ पढ्न लगाएर पनि हेर्नुहोस् अनि त्यसपछि थाहा हुन्छ। यो त भयो अहिलेको अभियानको कुरा। अहिलेसम्म 42वटा जिल्ला सकियो। सुदूरपश्चिम प्रदेशबाट सुदूर पूर्वमै आइयो, तर सुदूरपश्चिम र कर्णालीको र लुम्बिनीको र मोटामोटी पहाडी जान सक्ने ठाउँ त जम्मै गइयो। र त्यसपछि यता लागेर चाहिँ हामी यता चाहिँ के अरे उसमा कपिलवस्तु झरेपछि कपिलवस्तुबाट मधेसै मधेस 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 मात्रै लागेको छौँ र यहाँसम्म आएको छ र 42वटा जिल्ला सकिएको। र अब हामी काँकडभिट्टा पुगेपछि त्यहाँ सकेर अब पहाड लाग्ने, फेरि पहाड लाग्ने, इलाम, पाँचथर, ताप्लेजुङ हुँदै त्यसपछि लास्टमा चाहिँ काठमाडौँ छिर्ने भनेको छ। र अझै 35 जिल्ला त बाँकी छ, 35 जिल्ला बाँकी छ र बागमती प्रदेश सिँगै बाँकी छ। अनि गण्डकी प्रदेश पनि झन्डै 70-75% बाँकी छ। यसरी चाहिँ हेर्दै जाँदाखेरि यो किताब 3 लाखभन्दा त बढी सजिलै बिक्छ भन्ने चाहिँ अनुमान छ। त्यसो भयो भने करिब करिब 20-22 करोड रुपियाँ चाहिँ खर्च घटाएर बच्छ। अहिले पनि त्यो 2 लाख प्रतिको हिसाब गर्ने हो भने 11 करोड रुपियाँ चाहिँ के अरे यो खर्च घटाएर बचिसकेको छ। त्यही पैसाले अहिले कारखाना चलाइरहेको छ। त्यहाँ अहिले 40-42 जना मानिसहरूले काम गरिरहेको छन्। यही हो प्रगति। अब अस्पताल हो तपाईँहरूको, अस्पताललाई अब के गर्न सकिने कुराहरू पनि छ। अस्पताललाई वीरगञ्ज कृषि औजार कारखानाले केही गर्ने होइन, अस्पताललाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले केही गर्न सकिन्छ। त्यो भनेको अहिले हामीले अस्पतालको लागि गर्ने भनेको चाहिँ अब यो मेडिकल इक्विपमेन्टहरूको मेन्टेनेन्सको कन्ट्र्याक्ट गरेको छ धेरै ठाउँमा। अब सङ्घीय सरकारको अस्पतालहरूको पनि गरिरहेको छ, प्राइभेट अस्पतालहरूको पनि गरिरहेको छ। तर त्यो इक्विपमेन्टहरूलाई चाहिँ मेन्टेनेन्स गरिदिने। अब त्यो हामीले त्यस्तो नाफा खाने हिसाबले एउटा के अरे बिजनेस चलाएको चाहिँ होइन, बिजनेस चलाएको त होइन, तर अब जे जति सकिन्छ त्यो चाहिँ त्यो हिसाबले चाहिँ एउटा कन्ट्र्याक्ट गरेर सर्भिस चाहिँ दिइरहेको छ। यो उसमा हाम्रो आविष्कार राष्ट्रिय आविष्कार केन्द्रमा बायोमेडिकल शाखा नै छ, सेक्सन छ, ठुलो टिम छ त्यहाँ, 15, 20, 20-22 जनाको टिम छ। र त्यसले चाहिँ अब रिसर्च इनोभेसनहरूप्रति पनि लागेको छ। मेडिकल सम्बन्धी, बायोमेडिकल सम्बन्धी केही न केही रिसर्च इनोभेसनहरू पनि गर्ने भनेको छ। त्यो मर्मत गरेर मात्रै बसेको छैन। अब के के गर्न सक्छन् अहिलेसम्म हामीले गरेको चाहिँ गर्ने कुराहरूमा एउटा बेबी वार्मर चाहिँ त धेरै भइसक्यो, धेरै बेचिसक्यो। अनि अर्को अहिले यो जन्डिस जन्मिँदैखेरि बच्चा जन्डिस भएर जन्मिने बच्चाहरूलाई त्यहाँ उपचार गर्नुको लागि त्यहाँ एउटा सिस्टम बनाउँदैछ। र अरू अरू कुराहरू यो हस्पिटलको के वाटर भन्छ त्यो मैलो पानी लाई चाहिँ
Water treatment.
हस्पिटलको त्यो अपरेसन सपरेसन गरेर त्यो गर्ने त्यसलाई चाहिँ के अरे रिसाइकल गर्ने त्यो सिस्टमहरू त्यहाँ चाहिँ अहिले टेस्टिङहरू गर्दैछन्। त्यो बनाएर र अस्पतालहरूलाई चाहिने खास गरी अहिले हामीले सरकारी अस्पतालहरूको लाई टार्गेट गरेर इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम चाहिँ बनाइसकेको छ। त्यो बनाएर पनि चलाइसकेको छ, 3 वर्ष भइसक्यो। अहिले यो सरकारी र यो जिल्ला अस्पतालहरूमा खास गरी गण्डकी प्रदेशको त्यतातिर चाहिँ सञ्चालन भइरहेको छ। प्राइभेट अस्पतालहरूको किसिमको मेडिकल रेकर्डिङ सिस्टमहरू पनि तपाईँहरूलाई चाहिन्छ भने हामीसँग सम्पर्क गऱ्यो भने हाम्रो केटाहरू आएर डेमोहरू देखाउँछन्। डेमो देखाउन त यहाँ आउनु पर्दैन, जुमबाट पनि डेमो देखाउँछन्। अब त्यो जुममा देखाएर डेमो हेरेर चित्त बुझ्यो भने राखेको हुन्छ। र त्यो पनि हामीले चाहिँ प्याथोलोजी ल्याबदेखि लिएर फार्मेसी अब सबै को कुराहरू छ। र त्यसो सिस्टमहरू त हामी त्यसो व्यापार गरेर त हिँडेको छैन। कसैलाई चाहियो भने हामी चाहिँ राख्नु कोही पनि सक्नु भइसक्यो होला।
मैले बाटोमा हिँड्दा मैले त उहिले पढिसकेको भन्छन् कतिले, तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ होला। ल ठिक छ।
ल यति बेला चाहिँ हामी आम्दा हस्पिटल आइपुगिसकेको छौँ है। तपाईँहरूलाई कस्तो लाग्यो?
इन्डिभिजुअल होला, इन्डिभिजुअल होइन, सबैले इन्डिभिजुअली हो भने यताउता आउनुहोस्, यहाँ फोटो खिचाउनु।
यहाँहरू पनि कोही सहयोग गर्न चाहनुहुन्छ भने फोन नम्बर बोलाउनुहोस्, कन्ट्याक्ट गर्नुहोस् है त। बाई।
अनि।